फोक्सोको समस्याले गर्दा भएको श्वास फेर्नुमा समस्या भएका बिरामीको प्रतिशत झन्डै झन्डै तपाईँको 14 देखि 17.5% को बिचमा छ नेपालमा है। अब त्यस्तै तपाईँको श्वासको नली भन्दाखेरि हाम्रो जुन सासको नली छ त्यहाँ त्यो 81 खुम्चिएर अथवा एलर्जीको प्रवृत्तिबाट हुने जुन सासको समस्या छ अथवा आस्थमाको समस्या छ होइन, त्यसका बिरामीको प्रतिशत पनि झन्डै 5.5 देखि 6 को बिचमा हामीले भेटिरहेछौँ। यो चाहिँ एउटा एप्रोक्सिमेसन हो, किन भन्दाखेरि हामीसँग एउटा रेजोल्युट सर्वे चाहिँ त्यो तथ्याङ्क हामीसँग छ। तर संसारमा पनि तपाईँको हेर्दाखेरि झन्डै झन्डै अब पश्चिमी मुलुकमा त भनौँ न पल्युसनको अवस्था अलि कम हुँदै गएको भएर चाहिँ त्यहाँ घट्दो क्रम देखिया छ। तर समग्रमा भन्दाखेरि संसारमा पनि दमको बिरामीको सङ्ख्या झन्डै 14.5 देखि 15% को बिचमा छ। किचनभित्र राम्रो भेन्टिलेसन नहुनु भन्दाखेरि हावाको राम्रो सञ्चार नहुनु र त्यो गोइठा अथवा दाउराको धुवामा लामो समय काम गरेर फोक्सोभित्र जुन छ एउटा दमको सृजना हुनु, छातीलाई तन्किने र खुम्चिने जुन एउटा नर्मल परिमार्जन हुनुपर्ने हो त्यो गर्न नसकिनु होइन भन्दाखेरि त्यो खाले दमको बिरामी पनि यहाँ निकै छन्। नमस्कार, म डा अस्मितानन्द ठाकुर, छाती रोग विशेषज्ञ। आज म यहाँहरूलाई चाहिँ दम र श्वासनलीमा हुने एलर्जीको जुन दम हुन्छ त्यसबारे हल्का अभिव्यक्ति दिँदैछु होइन, जानकारी दिँदैछु। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबै खोकी लाग्ने लामो समयको खोकी भन्दाखेरि चाहिँ तपाईँको दमै होइन है। अब कस्तो हुन्छ भन्दाखेरि दमलाई हेर्दाखेरि हामीले दुईवटा तरिकाले हेर्न सक्नु पर्यो। एउटा भनेको जुन हाम्रो श्वासको नली छ त्यो एक्कासी खुम्चिएर सास फेर्न अप्ठ्यारो भएको अवस्था। अर्को भनेको हाम्रो फोक्सोभित्रै समस्या भएर जुन हामीले नर्मली श्वास तान्दाखेरि छाती तन्किने र छोड्दाखेरि छाती खुम्चिने हुनुपर्ने त्यो नहुनु अथवा त्यसमा कमी आउनु, त्यो कुनै कारणले गर्दा त्यो जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा नभएर सास फेर्न अप्ठ्यारो हुनु अथवा फोक्सोभित्र नै हावा थुनिएर बसेको अवस्था जसले गर्दा नयाँ क्लियर अक्सिजनको प्रवाहमा कमी आउनु र सास फेर्न अप्ठ्यारो भए जस्तो अनुभूति हुनु होइन, त्यो भनेको चाहिँ तपाईँको फोक्सोको समस्याले गर्दा भएको दम हो होइन। अब यसमा श्वासनलीको समस्या हुने भनेको प्राय तपाईँको एक्युट हुन्छ भन्दाखेरि एकैछिन हुने, फेरि केही कारणले गर्दा केही बेरमा अथवा केही समयपछि केही दबाईको प्रयोगपछि यो रिलिफ भइहाल्ने, केही यसमा कमी आउने र बिस्तारै मान्छे नर्मलतिर पनि फर्किने सम्भावना हुन्छ। तर यदि होइन फोक्सोको क्षमतामै कमी आइसकेको छ, त्यसको तन्किने र खुम्चिने प्रक्रिया नै बाधित भइसकेको छ र त्यसमा कमी आएछ भन्दाखेरि त्यो भनेको प्रपर सिओपिडी दम भयो, क्रोनिक प्रब्लम भयो होइन। र यो क्रोनिक प्रब्लम अथवा सिओपिडी हामीले भन्दाखेरि चाहिँ यो प्रायः जसो तपाईँको लामो समयको चुरोट सेवन, लामो समयको धुवाँ, पल्युटेड एयरमा काम गरेको अथवा केमिकलहरू भयो, त्यस्तै अरू कुनै पुरानो रोग लागेर नै भयो, अथवा हालको परिदृश्यमा हेर्दाखेरि तपाईँको कोभिडले गर्दा पनि धेरैजसो बिरामीलाई फोक्सोमा असर पुर्याएर फोक्सोको त्यो खुम्चिने र तन्किने जुन प्रक्रिया छ त्यसलाई असर पुर्याएको र त्यसले गर्दा दमको सृजना भएको भनेर पनि हामीले हेरिरहेछौँ होइन। भन्दाखेरि एउटा एलर्जी, धुवाँ, धुलो, चिसो, कुनै पर्फ्युम भयो, कुनै केमिकल भयो, त्यसले गर्दा ल्याएको श्वासको नली एक्कासी खुम्चिने, सास फेर्न गाह्रो हुने अवस्था। अर्को भनेको छातीभित्रकै समस्या, छाती भन्दाखेरि फोक्सो तन्किन र खुम्चिन नसकेको, हावा थुनिएर बसेको, राम्ररी हावा बाहिर फाल्न नसकेको अथवा हावा तान्न नसकेको अवस्था, त्यसले निम्ति आएको जुन हाम्रो सास फेर्न गाह्रो हुने एउटा अनुभूति छ त्यो भनेको छुट्टै दम भयो। यी दमका दुई डिफ्रेन्ट परिदृश्य हुन् होइन। अब दुवैको पहिचान पनि हामी स्वास्थ्यकर्मीले पनि गर्न सक्नुपर्छ र साधारण जनताले पनि बुझ्न सक्नुपर्छ। कतिजना चाहिँ यो दुईटा एउटै हो भनेर झुकिरहेको हुन्छन्, खास भन्दाखेरि यो एउटै होइन। र किन यो एउटै होइन भन्ने कुरा किन छुट्याउन जरुरी छ भन्दाखेरि यसको उपचार पद्धति पनि फरक हुन जान्छ होइन। त्यो भएको भएर होइन यदि पहिचान नै गलत भयो भने त हामीले उपचार सही दिन सक्दैनौँ होइन। त्यो भएर सबैभन्दा पहिला त हामीले पहिचान सही गर्नु पर्यो, कुन कारण हो, कस्तो खाले हो, केले गर्दा हो, त्यसपछि उपचारको पद्धति पनि त्यही अनुरूप जुन हो त्यही अनुसार रोगको निदान गर्दै उपचारको प्रविधि अगाडि बढाउन सक्छौँ। समग्रमा भन्दाखेरि कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा अफिसियली 100% डाटा हामीसँग छैन, किन भन्दाखेरि सर्वेहरू धेरै लिमिटेड छन् होइन। तर भएको एउटा सानो सानो जुन सर्वे छ त्यसले के देखाएको छ भन्दाखेरि हामीले भेट्ने हाम्रो जुन बिरामीहरू छन् तीमध्ये प्रपर दम भन्दाखेरि फोक्सोको समस्याले गर्दा भएको श्वास फेर्नुमा समस्या भएका बिरामीको प्रतिशत झन्डै झन्डै तपाईँको 14देखि 17.5% बिचमा छ नेपालमा है। अब त्यस्तै तपाईँको श्वासको नली भन्दाखेरि हाम्रो जुन सासको नली छ त्यहाँ त्यो 81 खुम्चिएर अथवा एलर्जीको प्रवृत्तिबाट हुने जुन सासको समस्या छ अथवा आस्थमाको समस्या छ होइन, त्यसका बिरामीको प्रतिशत पनि झन्डै 5.5देखि 6 को बिचमा हामीले भेटिरहेछौँ। यो चाहिँ एउटा एप्रोक्सिमेसन हो, किन भन्दाखेरि हामीसँग एउटा रेजोल्युट सर्वे चाहिँ त्यो तथ्याङ्क हामीसँग छ। तर संसारमा पनि तपाईँको हेर्दाखेरि झन्डै झन्डै अब पश्चिमी मुलुकमा त भनौँ न पल्युसनको अवस्था अलि कम हुँदै गएको भएर चाहिँ त्यहाँ घट्दो क्रम देखिया छ। तर समग्रमा भन्दाखेरि संसारमा पनि दमको बिरामीको सङ्ख्या झन्डै 14.5देखि 15% बिचमा छ। पूर्वी नेपालमा पनि अब कम भनेर मैले भन्दिनँ, धेरै नै छ होइन। र खास गर्दाखेरि हाम्रो पूर्वको पहाडतिर होइन, जुन अब पुराना बासिन्दा भए अथवा अहिले नयाँ घरहरूमा त भनौँ न अब ग्यासको प्रयोग हुन थालेको छ। तर पुरानो जुन भनौँ न खाना पकाउने शैली भयो, त्यसमा जुन हाउस होल्ड भन्दाखेरि दाउराको प्रयोग भयो अथवा तराईतिर तपाईँको गोइठाको प्रयोग भयो होइन, त्यसले गर्दा जुन किचनभित्र राम्रो भेन्टिलेसन नहुनु भन्दाखेरि हावाको राम्रो सञ्चार नहुनु र त्यो गोइठा अथवा दाउराको धुवामा लामो समय काम गरेर फोक्सोभित्र जुन छ एउटा दमको सृजना हुनु, छातीलाई तन्किने र खुम्चिने जुन एउटा नर्मल परिमार्जन हुनुपर्ने हो त्यो गर्न नसकिनु होइन भन्दाखेरि त्यो खाले दमको बिरामी पनि यहाँ निकै छन्। तर धेरैको पहिचान अझ पनि भइरहेको छैन होइन, किन भन्दाखेरि पहुँचभन्दा हाम्रो भनौँ न प्र्याक्टिसको पहुँचभन्दा पनि धेरै बाहिर छन् ती बिरामीहरू होइन। अब एक तरिकाले हामीले कोसिस गरेका छौँ कि सक्दो हामी ती ठाउँहरूमा पनि पुगौँ र बिरामीलाई ती भनौँ न दुर्गम अथवा भनौँ न स्वास्थ्यको राम्रो पहुँच नभएको क्षेत्रमा पनि हामीले गएर त्यहाँका बिरामीहरूलाई होइन हामीले हेरेर तिनको रोगको निदान अथवा उपचारमा केही सहयोग गर्न सकौँ। आजको यो हाम्रो सानो प्रोग्राम मार्फत चाहिँ मैले हाम्रा दर्शकहरूलाई भनौँ न दम रोग, श्वासनलीको समस्या, एलर्जीले उत्पन्न हुने, लामो समयको सम्पर्क अथवा धुवाबाट उत्पन्न हुने होइन, र त्यसको जेनेटिक रोल के छ, कस्तो छ होइन, यो बारेमा हल्का जानकारी दिएको छु। साथै त्यसबाट कसरी जोगिने होइन, कसरी आफ्नो समस्यालाई चिन्ने, सम्बन्धित स्वास्थ्य निकायमा जाने, कसरी दबाईको प्रयोग गर्नुपर्ने हुन्छ त्यो दबाईको प्रयोग गर्ने होइन, यिनै आधारभूत भनौँ न सूचनाका साथ मैले आशा गर्दछु कि मैले भनेका कुराहरूले हजुरहरूको समस्यालाई केही न केही रूपमा सहज जरुर गर्छ होला।